Welcome to my vlog. सबैजनालाई नमस्ते। आज चाहिँ हामी कलेज जान लागेका छौँ है। मेरो बुढीले चाहिँ आज ड्रेस लगाएको छैन, आज आउट लगाएको छु पहिलो दिन भनेर मैले चाहिँ ड्रेस लगाएको छु गाइज। हामी आज कलेज जाँदैछौँ है। हाम्रो कलेज पनि तपाईँहरूलाई देखाउँछौँ है। सबैजना वेटिङ गर्नुहोला, टक्क भ्लग अन्तिमसम्म हेर्नुहोला। सबैजनाले हामीले टक्क लगाएर देखाउँछौँ, हाम्रो स्कुल देखाउँछौँ, हाम्रो क्लास देखाउँछौँ है। सबैजनाले हाम्रो बुढीले केही भन्न चाहन्छौ? ल भन्न त।
आज चाहिँ हामी फर्स्ट टाइम कलेज जाँदैछौँ, एकदम धेरै खुसी लागिरहेको छ। म चाहिँ आज आउट ड्रेसमा छु, फर्स्ट दिन भएकोले। हामीले चाहिँ हाम्रो अहिले कलेज पनि देखाउँछौँ, सबैजनाले हेर्नुहोला, माया गरिदिनु होला। अब अन्तिमसम्म हेरेर साथ दिनुहोला सबैजनाले है।
ल सुनाइदिए है।
ल गाइस, हाम्रो स्कुल आयो है, हाम्रो कलेज, स्कुल भन्दा पनि हाम्रो कलेज आइसक्यो। बा लाइन लगाइसक्यो, आइसक्यो, हाम्रो स्कुल आइसक्यो।
हाम्रो स्कुलै यो नि, सुनाइदियो त।
श्री सूर्य विनायक माध्यमिक विद्यालय नर्ती दाङ है हाम्रो स्कुल गाइस।
यहाँ चाहिँ यो आर्किटेक्चर पनि हुन्छ है।
बिस्तारै के गाडी
यो चाहिँ हाम्रो स्कुल है। विद्यार्थीहरू किन त्यसरी बाहिर हिँडिरहेछन्?
यता यता Hostel hostel.
10 त बजिसक्यो, 10 बजेर 10 मिनट गइसक्यो, अझै पनि विद्यार्थी बाहिर छन्।
होइन,
आज के छ र स्कुलमा?
ल समात त, तिमीले समाते सजिलो नहल्लाएर है।
सायद केही न केही हुनसक्छ, सायद केही प्रोग्राम हुनसक्छ है। अहिले हामी बुझ्छौँ गाइज है।
आर्किटेक्चर पनि देखायो, हल्का जुम जुम गरेर भए पनि है, हल्का जुम गरेर सूर्य विनायक देखायो,
भ्लग अन्तिमसम्म हेर्नुहोला सबैजनाले। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो स्कुल यही हो, श्री सूर्य विनायक माध्यमिक विद्यालय है। हाम्रो स्कुलको नाम चाहिँ, हाम्रो स्कुल चाहिँ 12 सम्म छ हाम्रो स्कुल।
उठी उता देखाउ त।
अनि पारिनिर फेरि आर्किटेक्चर हो त्यो चाहिँ, सूर्य विनायक माध्यमिक विद्यालय आर्किटेक्चर भवन हो चाहिँ, आर्किटेक्चर पनि पढाइ हुन्छ यहाँतिर।
होस्टेल होस्टेल
अनि हाम्रो यहाँ होस्टेल पनि छ। अनि यसको चौडाइ चाहिँ हाम्रो विद्यालयको
केही पनि देखिन्नै।
देखिन्छ कि अलि मधुरो अलिक गाडी लिएर आयो।
क्षेत्रफल चाहिँ 4 बिघा जति छ। यसको यहाँ यो स्कुल हाम्रो स्कुलको जग्गा चाहिँ यो चाहिँ होस्टेल हो है।
अलि यता
विद्यार्थीहरू होस्टेल बस्नुहुन्छ यहाँनिर, होस्टेल बसेर पढ्नुहुन्छ।
विद्यार्थीहरूले देखाउ सरले खेलिरहेको, केटाकेटीहरू खेलिरहेको
तपाईँले हेर्न पनि सक्नुहुन्छ, यसको नाम चाहिँ उहाँ देखाइएको छ है।
होइन, यो लाभा जुनी होस्टेल लेखेको देखाउँ के
सबैजनाले टक्क लगाइकन को को यो स्कुलमा पढ्नुहुन्छ, कोही हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला।
छात्रावास।
यहाँ चाहिँ केही न केही हुनसक्छ है। म अहिले सबैजनालाई सोध्छु है, यसरी बाहिर किन बस्नुभएको छ सबैजना?
यताको त केही पनि देखिन्न, यताको मात्रै देखिन्छ यार।
कोही बल खेलिरहनु भएको छ, कोही हिँडिरहनु भएको छ, कोही बसिरहनु भएको छ है। जग्गा पनि ठुलो छ, घाम ताप्न जाडोमा सजिलो हुन्छ, घाम तापेर बाहिर बस्न जे होस्। अनि पिपल रुखहरू पनि छ। अनि यो मन्दिरदेखि पारिनेर क्यान्टिन।
भयो नि।
गोपाल दाइ नमस्ते, सन्चै आरामै हुनुहुन्छ नि?
नमस्ते बाबु,
धेरै दिनपछि भेट भयो। यिनी चाहिँ मेरो जिग्री दोस्त के अरे सुशील होइन, धेरै दिनपछि भेट हुन पाइएको छ। हामी दुइटा चाहिँ टक्क खुसी छन्। म आउँदा बित्तिकै यसो टक्क लागिकन यिनले होइन दुई चारवटा आँसु, दुई चारवटा थोपा आँसु पनि झारे है, टक्क खुसीले हो कि नै। खुसी हामी चाहिँ एकदम मिल्थ्यौँ के होइन, कलेज पढ्दाखेरि पहिलेदेखि चाहिँ सँगै एकदम मिल्ने। आज चाहिँ म कलेज आउँछु पनि भनेको थिएन, म्यासेज नगरेर आएपछि यिनी चाहिँ धेरै खुसीले पुरै पुरै आँसु नै खसाले के, लास्टै मिल्छ यिनी र म टक्क लागिकन गाइज।
सरप्राइज।
मेरो साथी हो सुशील पुन हो यिनी चाहिँ। म चाहिँ कलेजमा आइसकेको छु। आज चाहिँ हाम्रो स्कुलमा प्रोग्राम छ रनिङ सिलको लागि, 15 गतेदेखि रनिङ सिल छ, त्यही भएर आजदेखि बाहिरतिर क्लास केटाकेटीहरू स्टुडेन्टहरू खेलिरहेका छन्। अब हाम्रो चाहिँ प्रोग्रामको तयारी हुँदैछ। सबैजनाले भ्लग अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला गाइस सबैजनाले। ओके ल, के हो, के को लागि हो यो?
रिजल्टको अरे, यसमध्ये म पनि पर्छु गाइस, म पनि।
हो र प्रोग्रामको लागि हो,
मैले पुरस्कार पाएर आएको थिएँ। हामीले पनि धेरै बोकेका छौँ।
यो प्रोग्रामको लागि हो, प्रोग्राम हुँदैछ नि। ल ठिक छ, ल प्रोग्राम हुँदैछ है।
हाम्रो स्कुलमा चाहिँ रनिङ सिल हुन लागिरहेको रहेछ। अनि रनिङ सिलको लागि सबैजना विद्यार्थीहरूले भलिबल खेल्ने टिमहरू अनि अन्य खेलहरू खेल्ने टिम सबैजनालाई ट्राई गर्दै हुनुहुन्छ। 15 गते रनिङ सिल रहेछ, अनि त्यसको लागि तयारी गर्दै हुनुहुन्छ सबैजनाले। यहाँ चाहिँ भलिबल टिमहरू चाहिँ भलिबल खेल्दै हुनुहुन्छ सबैजना।
यस्तै छ पारा।
अब पुरस्कार हात पार्नु पर्यो भन्ने सबैको धारणै त्यही हो है। अर्को स्कुलमा गएर जितेर केही न केही भएर पुरस्कार हात पार्नुपर्छ भन्ने सबैको धारणा, त्यही धारणा पनि हाम्रो स्कुलमा भएर चाहिँ भलिबल खेल्दै हुनुहुन्छ सबैजना। सबैजना भने भलिबल टिम खेल्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो रनिङ सिल चलिरहन लागेको रहेछ। पर्सि चाहिँ अब आज र भोलितिर सबैजना एकदम ट्राई गर्नुहुन्छ सबै खेलमा। अनि पर्सि अब 15 गते चाहिँ सबैजना अब र्याली लगेर जाने होला स्कुलमा, अर्को स्कुलमा सबैजना। अब उहाँ खै के हुन्छ, हार जित त खेलमा भइहाल्छ, अब केही छैन, सकेसम्म केही न केही हुनुपर्छ भन्ने धारणा हो है। सबैजना टक्क लागिन।
मेरो यस्तै छ पारा।
हाम्रो स्कुलमा यस्तो भइरहेको छ। हाम्रो स्कुल पारिनेर टक्क स्कुल त दामी छ हाम्रो स्कुलमा एकदम। खसीको बल अब केटाकेटी मिसेर खेलेका छन्, त्यही पनि यसो अब जाने को को हो त्यो चाहिँ थाहा छैन, खेलिरहेछन्। जे होस् आफू चाहिँ अब आज फर्स्ट दिन आएको है, एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ। हाम्रो स्कुल टक्क घाम लागिरहेछ, पढाइ पनि खासै हुन्न क्या आज, एकदम खेलप्रति यसो मेरो पनि आँखा गइरहेको छ।
कस्तो लागिरहेछ स्कुलको आज फर्स्ट टाइम सानिया?
राम्रो लागिरहेछ, खुसी लागिरहेछ, तर अल्छी लाग्छ, तर भोक लाग्छ।
हो र। अनि नानी हो र। अनि सानिया, अरे नानी, कस्तो लागिरहेछ आज तिम्रो दिदी सीता पनि तिम्रो साथी आएको अनि भेनाजु आएको?
हजुर हजुर, एकदम के भन्छन् रे, खुसी
के
यता यता हेर्का, यता
लागिरह,
खुसी लागिरहेछ?
हेर्का।
हो र।
भोक लाहा भोक लाहा।
भोक लागेछ? क्यान्टिनमा जाऊ न खान।
तपाईँलाई हिँड्नु त भने भेना यस्ता छुचाउँछन् गाइज, हेर्नु भेना भएपछि सालीलाई खुवाउँछन्, यहाँ चाहिँ सालीलाई केही खुवाउने अवस्थै छैन।
यो त सिधै काटिदिने हो, यो त काट्ने हो।
ओहो नि हो र।
नकाट्ने बारे यो काट्ने हो
म अलिअलि कमाउनु भएपछि दिन्छु भन्नु के तपाईँले?
म कमाउने भएपछि अलि पैसा छैन सुकको पनि, कमाउने भयो भने त मेरो सालीलाई मैले त के के किनिदिन्छु भन्ने त मैले मलाई मात्र थाहा छ, मलाई मात्र
कार्ड किनेर आउनुहुन्छ कार्ड।
होइन अरे गाइज, यो सबै धागो पुरै हो होइन।
थाहा छ। ढाक होइन, साँच्चै हो नानी,
धागन र ढोक्को ठुलो यिनीहरू खुट्टा लुलो।
साँच्चै हो, साँच्चै हो।
स्कुल आएर पढ्न पाइएन तर यसो गर्ने हो र।
हेलो गाइज, हेर्नु हेर्नु, यो साथीको पारा फेरि यस्तो छ, बाह्र पढ्यो हेर्नु यस्तो के पागल जस्तो गर्छ यो फेरि। यो साथी भनेर के साथी हो नि, यो बालखा हो, बिहा गरेर नि केही छैन होइन।
चालामाला उस्तै छ अझै होइन?
सानो बेला उस्तै छ। यता हेर्नु गाइज, यसको यो थोपडा हेर्नु, थोपडा यो चाहिँ पुरै केटाकी पाराको गर्छु।
रे भोक रहन्छ पढ्नु
राम्रोसँग पढ्छु भने त आएर बेन्चमा बसे मात्रै छ, यो पढ्ने खालको केटी
त्यो
पढाइ पढ्ने हो त
होइन।
कपाल, त्यो कपाल।
के गर्न? त्यो बाल भन, त्यो बाल भन न एकचोटि।
नानी कपाल छ मलाई न कपाल।
कपाल चाहिँ अलि मलाई मिल्दैन के।
सुशीलले अघि नै यसरी यहाँ ल्याउने, यसरी यहाँ मसाइ राख्छन् भन्थे हो रहेछ।
हेर्नु यस्तो खुसी, यति खुसी, यति
सुशील, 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 तिमी कहाँ गएको?
हजुर,
यहाँ आउन।
म चाहिँ हल्का फुटबल हान्न गएको कि।
ए हो र।
फुटबल, यिनले फेरि फुटबल हानेर उडाइदिन्छन्, पानी फालिदिन्छ।
हान्छन् यिनले फेरि, अरू खेल्छ नि यिनले हान्छन्। धेरै मेला मात्र खेल्ने रे।
आज त तिमी पुरै सेकेन्ड आयो त नानी, कति खुसी लागिरह।
खुसीले त कुरै
यो पल्सालाई हेरी हेरी
ओहो हो,
पुरै पुरै यति खुसी छु म, यति एक्साइटेड छु गाइज, पुरै कुरै छोडिदिनु, एकदम धेरै खुसी भइरहेको।
सेकेन्ड आयो, पल्साले सेकेन्ड गरायो। म आएर सेकेन्ड
सेकेन्ड
म चाहिँ
भएको नि।
आयो।
सेकेन्ड पुरै थर्ड नआइकन सिधै सेकेन्ड आइदिएँ।
ओहो, अब अर्कोचोटि चाहिँ फर्स्ट आउनु है। धेरै धेरै बधाई छ, अझै अग्रिम शुभकामना। सधैँभरि यस्तै टक्क पढाइमा मेहनत गर्नु, फर्स्ट भएको सुन्न हेर्न पाइयोस् मेरो नानीलाई ल।
धेरै मेला हेर्नु जानु नभन्नु।
अनि तिमी त पल्साको बिग फ्यान हो, जहिले पनि पुरै जामेला लायो हुँ छ्वाङ गर्न गएको हुन्छौ पल्सालाई हेर्न।
हो, यो त नेपालगञ्ज पनि जाने मध्ये अहिले।
पल्साको त खतरा फ्यान हो कि हो नि तिमी, एकदम बिग फ्यान होइन?
एकदम बिग भन्दा नि big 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 big
oh my God, पल्सासँग जान भए हुन्थ्यो भन्ने हुन्छ कि नै कहिले कसो यसो सोचाइ आउँछ कि नै?
पुरै इन्टरभ्यू ल्याइरहनु भएको छ त मलाई।
नानी लाग्छ क्या हो, पल्सासँग जान पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ क्या?
हजुर, त्यो त कुरै छोडिदिनु, पल्सासँग बिहे भन्ने हुन्थ्यो जस्तो हुन्छ।
ओहो ओ राम राम भानी, त्यो सम्भव होला त? सम्भव होला?
सम्भव अब त्यो त भन्न सकिन्न,
फेरि तिम्रो बिहा फेरि रोलान फेरि त्यस्तो भन्ने त यो सुन्लान् बिहाफले पनि यो भिडियो हेर्लान्।
त्यो बिहा भए पो हेर्छन्।
ए छैनन्?
होइन छन् बारे, छन् बारे।
अनि
त्यसो भए पल्सासँग कुरा राखिदिउँ म।
एकदम अलि भर्खर
उहाँले हेर्नुभयो भने उहाँलाई के भन्न चाहन्छु ल भन नि त दुई चार शब्द।
उहाँलाई चाहिँ म एकचोटि अँगालो हालेर I love you भन्न चाहन्छु।
ओ my God, अनि उहाँले एक्सेप्ट गर्नु भएन भने के गर्छौ?
भाइ पनि आएछ, भाइ पनि आएछ,
एक्सेप्ट गर्नै पर्यो, एक्सेप्ट गर्नै पर्यो, नगरेर त्यहाँ सुक्खा
हो र?
भाइ पनि आएछ।
ल ल, सकेसम्म यो पल्दाइसम्म यो भिडियो पुगोस् त्यसो भए।
भाइ आउँछ नि
अनि सर हामी आएको तपाईँलाई कस्तो लाग्यो? धेरै दिनपछि आएको हामी कलेज, तपाईँलाई कस्तो लागिरहेको? यिनीहरू किन आला साले गदाहरू भात मारेर भन्ने भएको छ कि खुसी लागेको छ कि कस्तो भइरहेको तपाईँलाई? केही प्रतिक्रिया त होला नि?
त्यस्तो शब्द त त्यो आउँदै आउन्न। शिक्षक भनेको बाबुआमा जस्तो होइन, अगाडि यो कुरा आउने भएपछि पछाडि त्यस्तो आउँदै आउँदैन।
एकदम। ए हजुर,
एउटा कुरा त्यो गोडामा हराएको पैसा कतै लुक्या हुन्छ, एक्कासी भेटिँदाखेरि कस्तो मलाई आनन्द आउँछ नि।
ए
तिमीहरू चाहिँ मैले सम्झिरहन्थेँ किन आएन यिनीहरू पढ्न पर्ने, बिए नै अन्तिम कुरा त होइन
होइन
हो भन्नुहुन्थ्यो मलाई नि भनेर।
है, मैले होइन बिए पछाडि पढ्न आउनु पर्ने कहाँ के छन् भनिरहन्थेँ। एक्कासी आज देख्दा ढिलै आयो, कडै आयो, आउनुपर्ने अझ पहिलो हो, अझै पनि केही बिग्रेको छैन, 2-3 महिना छन्।
अझै पनि
यो टाइमलाई युटिलाइज गरेर मलाई राम्रै लागिरहेको छ, खुसी लागिरहेको छ।
ए ल धन्यवाद सरले पनि खुसी लागेको रहेछ। कोही त हुन्छ नि किन आला कस्तो होला भन्नु, तर हाम्रो सरको मन त्यस्तो रहेनछ, एकदम पहिले पनि एकदम राम्रो यहाँ चाहिँ हाँस्य हाँस्य एकदम हाँसो मजाक गर्ने मेरो सर हो है, एकदम राम्रो लाग्छ। यहाँको नाम, तपाईँको नाम के हो नि? यसो नाम पनि त सोध्नु।
नेपाली टिचर त हाँस मजा प्रायः गर्छ नि।
नेपाली टिचर हो, नाम पनि भनिदिनु पर्छ, धेरै धेरै जिज्ञासा लाग्छ तपाईँको नाम के होला उहाँ सर।
नाम नै ठुलो कुरो होइन, म मानव हो, नेपाली हो है।
त्यही पनि नाम पनि हुन्छ नि त, एउटा पहिचान।
नाम त मेरो भन्नु पर्दाखेरि मोहन हो नाम,
मोहन नेपाली त होइन,
नेपाली।
नेपाली हामी सबै नेपाली हो होइन, तर मोहन
मोहन।
मोहन घिमिरे। अब चाहिँ हामी घरतिर लाग्यौँ है, घरतिर लाग्यौँ। यो चाहिँ मेरो गाउँ हो, यो सिङ्गे दाङ लमही दाङ सिसन्ने पर्छ है, दाङ सिसन्ने राप्ती गाउँपालिका पर्छ। यो चाहिँ यो हाम्रो सिङ्गे गाउँ हो, त्योखरी सिङ्गे। गाइज हामी चाहिँ घर लाग्यौँ अब चाहिँ। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला ल। हामी चाहिँ कलेजदेखि आइसक्यौँ है। सबैजनाले भ्लग लास्टसम्म हेरिदिनु भएको छैन, तैपनि हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, कोहीले पनि सबैले सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ हाम्रो भ्लग लाइक कमेन्ट गर्नुहोला, हामीलाई सल्लाह सुझाव दिनुहोला सुधार्नुपर्ने कुराहरू है। सबैजनालाई मिठो माया छ, धेरै धेरै सबैजनालाई सम्झना छ गाइज। अहिलेको लागि बिदा हुन चाहन्छौँ, नेक्स्ट भ्लगको लागि सबैजना प्रतीक्षा गर्नुहोला। बाई।